यति बेला 60 वर्षको आमाले 16 वर्षका ठिटा ठिटीहरूलाई चाहिँ नि चुनौती दिइराख्नु भएको छ।
यति बेला हामी।
हर्क साम्पाङ माननीयज्यूलाई सघाउनको लागि 4-4 घन्टा हिँडेर चाहिँ नि राप्लाबाट आइराख्नु भएको छ चेलीबेटीहरू। लौरो टेक्दै टेक्दै यति बेला चाहिँ बालुवा ओसारिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। हर्क साम्पाङ माननीयज्यूलाई सघाउँदै हुनुहुन्छ साथीहरू, त्यो पनि राप्लाबाट 4-4 घन्टा हिँडेर साथीहरू। यो चान्चुने कुरा होइन है साथीहरू। तपाईँहरूलाई यसरी यो श्रमदानमा आउँ आउँ जस्तो लाग्यो यो मनैबाट?
यस्तो भयो, त्यति टाढाका मान्छेहरू आउँदैछन् अनि हामी मात्र के, अनि आफ्नो गाउँठाउँ हो। अब त्यो हामी पनि अब सबैजना हामीभन्दा पनि ठुला ठुला बुढाहरू बुढीहरू अनि उमेर धेरै भएकाहरू हजुरआमा जस्तो मान्छेहरू यहाँ श्रमदान गर्न आइरहेको थियो त। अनि हामी पनि अब उनीहरू त एक हप्ता 15 दिन 20 दिन पनि गरेर जानुभयो।
60।
60 वर्ष पुग्यो, हेर्नुहोस् है साथीहरू, 60 वर्ष पुग्नु भएको छ।
श्रमदान।
60 वर्ष पुगेर पनि तपाईँले यस्तो किन काम गरौँ गरौँ जस्तो लाग्यो? ल साथीहरू, यति बेला हामी ठ्याक्कै काठा दुम्लिङको यो खोलामा छौँ है साथीहरू। आज चाहिँ विशेष गरेर ब्यास गाउँपालिका वडा नम्बर 2 राप्लाबाट लगभग कति घन्टा लाग्छ यहाँ आइपुग्नलाई? 4 घन्टा लाग्छ। आज चाहिँ माननीय हर्क साम्पाङले चलाउनु भएको अभियान जहाँ छ पुल बनाउनको लागि चाहिँ श्रमदान गर्न आउनुभएको छ। 4 घन्टा हिँडेर हिजै आउनुभयो है।
4 घन्टा हिँडेर हिजो आएको हजुर,
हिजो चाहिँ पूजा भएको कारणले गर्दाखेरि काम भएन।
भएन काम आज।
आज दिनैभरि गर्ने हो।
हजुर, भोलि।
कहिले फर्किनुहुन्छ घर? भोलि फर्किनुहुने। आज चाहिँ दिनैभरि गर्ने।
हजुर,
ओहो, ल हेर्नुहोस् त, तपाईँको नाम
मेरो नाम लक्ष्मी बुढाथोकी।
कस्तो लागिराखेको छ?
रमाइलो लागेको ठिकै छ।
रमाइलो लागेको छ है?
हजुर,
बोक्नु भएको थियो कि यस्तो बालुवा?
बोकेको अहिले एकछिनमा बोकेको।
पहिला बोक्नु भएको थियो कि थिएन?
पहिला अब बोकेको थिएन भनौँ, पहिला गाउँतिर कहिले काहीँ बोकिन्थ्यो, यस्तो काम भएपछि।
गाउँतिर बोकिन्थ्यो है।
हजुर,
ल, हर्क साम्पाङ माननीयज्यूलाई सघाउनको लागि 4-4 घन्टा हिँडेर चाहिँ नि राप्लाबाट आइराख्नु भएको छ चेलीबेटीहरू। चुल्हा चौकामा यति बेला सीमित रहेका चेलीबेटीहरूलाई, महिलाहरूलाई चाहिँ यति बेला हर्क साम्पाङज्यूले बाहिर निकालिराख्नु भएको छ, हो कि होइन? तपाईँहरू चुल्हा चौकामा हुनुहुन्छ नि त खास त होइन?
हजुर, हजुर, हो,
यस्तो श्रमदानमा कहिले जुट्नु भएको थियो?
थिएनौँ।
थिएन है।
हजुर,
हर्क साम्पाङ चिन्नुहुन्छ नि?
नामले त चिन्छौँ, अब प्रत्यक्ष मान्छे पनि चिन्छौँ, तर प्रत्यक्ष चाहिँ भेट भएको छैन।
हो, मान्छे भेट भएको छैन?
हजुर, लाग्छ लाग्न त, अब उहाँ हुनुहुन्छ कता, हामी यता दार्चुला,
भेटौँ भेटौँ लाग्दैन है? अस्ति आउनु भएको थियो त यहाँ?
हामी आउनु भ्याएन त्यो दिन,
भएन। उहाँ आउनुहुन्छ भन्ने कुरा थाहा थियो कि थिएन?
थाहा त थिएन, तर न्युजमा देखेको, अनि
थाहा थिएन है। हजुर, आज चाहिँ श्रमदान गर्न कसरी आउँ आउँ लाग्यो त?
सबैजना देखे, यति टाढा टाढाबाट आउनु भएको थियो, त्यही भएर हामी पनि अब नजिकको मान्छे किन नजाने र भनेर आएको नि।
ओहो, कसरी देख्नुभयो कि यहाँ भिडियोमा कसैले भने तपाईँहरूलाई श्रमदान हुँदैछ भनेर
कसैले भनेन, श्रमदान भनेको कसैले नै, अब के भन्छन्, अब भिडियोमा हेरेको न्युजहरू यस्तो हेरिराखेको हुन्छु म, अनि त्यही भएर आएको।
है?
अब साथीहरूलाई पनि जाउँ जाउँ भनेर अनि आएको।
दुम्लिङमा श्रमदान हुँदैछ अरे, हर्क साम्पाङज्यूले गर्दै हुनुहुन्छ, जाउँ भनेर आउनुभयो?
हजुर
ए भिडियोमा हेर्नुहुन्थ्यो
हजुर, म सधैँ न्युज हेरिराखेको हुन्छु।
कि दुम्लिङका मान्छेहरूले बोलाए तपाईँहरूलाई?
बोलाएनन् कसैले नि,
बोलाएन, कसैले बोलाएन? श्रमदान आउनु है भनेर कसैले भन्नु भएन, आफै आउनु भएको।
कसैले भन्नु भएन, आफै आएको।
भिडियोमा चाहिँ देख्नुहुन्थ्यो
सधैँ देखिराखेको हुन्थेँ म, सधैँ हेरिराखेको हुन्थेँ।
है? धरानमा चाहिँ देख्नुभयो कि देख्नु भएन भिडियोमा श्रमदान भएको?
अब देखेको,
हर्क साम्पाङ माननीय आफै काम गर्नुभएको देख्नु भएको छ है?
देखेको, हजुर देखेको, गर्नु देखेको मैले।
उहाँ त आफै काम गर्नुहुन्छ नि है, त्यही भएर पनि आज यहाँ आइराख्नु भएको छ है।
हजुर
उहाँ आफैले काम गरेको कारणले गर्दाखेरि पनि उहाँलाई सघाउन जाउँ भन्ने भयो है।
हजुर, त्यही हो।
ल गजब, कतिचोटि पुऱ्याइसक्नुभयो?
पुगाउनु त अब 4-5 चोटि पुगाएको, फेरि यहाँ लागौँ भनेर यसो।
हो, ल तपाईँ चाहिँ यहाँ लगाउनेमा बस्नु भएको।
हजुर हजुर।
ल साथीहरू, यति बेला 3 देखि 4 घन्टासम्म हिँडेर चाहिँ राप्लाबाट, राप्ला भनेको यहाँ होइन, निकै टाढा छ, थुप्रै डाँडो कटेर जानुपर्छ त्यो ठाउँमा यदि पुग्ने हो भनेदेखि। राप्लाबाट यति बेला 7 जना चेलीहरू आउनु भएको छ, ताकि काठा दुम्लीमा पुल बन्दैछ, धेरै टाढा टाढादेखि आउनु भएको छ पुल निर्माणको लागि। हामी पनि राप्लाबाट जानुपर्छ, एक दिन भए पनि सघाउनुपर्छ भन्ने उहाँहरूलाई लागिसकेपछि यति बेला उहाँहरू श्रमदान गर्न आइपुग्नु भएको छ है साथीहरू। यति बेला यहाँ चाहिँ यो बालुवाको काममा चाहिँ लिड हाम्रो यहाँ दिदीले गरिराख्नु भएको छ होइन, तपाईँले गरिराख्नु भएको छ।
हजुर हजुर
तपाईँले जिम्मा पाउनुभयो, यहाँ चाहिँ दिदीबहिनीहरूलाई चाहिँ तपाईँले लिड गरिदिनुहोस् है भनेर तपाईँलाई जिम्मा दिनुभएको छ है।
हजुर
यो कामको अस्तिदेखि नै तपाईँले जानेको भएको हुनाले, काम गरिराखेको कारणले गर्दाखेरि तपाईँलाई यो खालको जिम्मेवारी दिनुभयो होला।
हजुर।
कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेछ। दिदीबहिनीहरूले एक बोरा बोक्नेमा दुईवटा बोरा बोक्नु भएको छ।
दिदीबहिनीले त्यस्तो बोकिराख्नु भएको छ,
त्यस्तो बोकिराख्नु भएको, एकदम हौसला साथ बोकिरहनु भएको।
उहाँहरू बोकिराख्नु भएको छ है।
हजुर सर।
तपाईँलाई पनि एकदमै हौसला देख्छु म होइन, बरु त्यो समय कहीँ कतै फेर नफालौँ, सकेसम्म यही श्रमदानमा प्रयोग गरौँ भन्ने जस्तो लाग्छ कि मलाई। हो,
हो, एकदम हो सर। यो कहीँ कतै खेर नफालिकन हामीले श्रमदान रेगुलर गर्न सकियो भने छिटो भ्याउन सकिन्छ पुल भन्ने विश्वास लाग्छ सर मलाई।
त्यो लाग्छ है।
हजुर
अहिले यहाँ राप्लाका दिदीबहिनीहरूको काम कस्तो लागिरहेछ?
एकदम उहाँहरू त तगडा। ऊ एकजना नाना त अझै बुढी हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ उहाँ त आराम गर्नुहोस् भन्दाखेरि नि सक्छु भन्नुहुन्छ के, त्यति तगडा।
त्यसो भन्नुहुन्छ
हजुर एकदम सबैजना हौसला तरिकाले काम गर्नुभएको छ सर।
है। अहिले तपाईँले चाहिँ यहाँनिर लगाइदिने काम हुँदैछ,
लगाइदिने, त्यहाँदेखि त्यहाँ झार्ने लगाइदिने काम भइरहेको छ सर।
काम भइराखेको छ है।
हजुर सर।
बडो खतरा काम गर्नुहुँदो रहेछ उहाँहरू पनि है।
उहाँहरू पनि बडो खतरा काम गर्नुहुन्छ। यहाँको बासिन्दा भएको कारणले नै अझै राम्रोसँग मजबुत तरिकाले गर्नुभएको छ सर।
के भन्नुहुन्छ उहाँहरूले खास तपाईँलाई यसो यहाँ केही यसो एक दुई कुरा गर्दा
उहाँहरूसँग अहिले खासै बातचित भएको छैन, आज भर्खर भेट भएको छौँ।
भेट भएको छ?
अब एकदम राम्रो हुनुहुन्छ उहाँहरू।
दिदीको नाम भनिदिनु न,
मेरो छवि मगर,
कहाँबाट भयो?
काठमाडौँ।
काठमाडौँबाट। हेर्नुहोस् है यहाँ दिदीले अनवरत रूपमा आज छैटौँ दिन भइसकेको छ, यो काम गर्न थाल्नु भएको छैटौँ दिन भइसक्यो। अनवरत रूपमा अहोरात्र खटेर काम गरिरहनु भएको छ। दिदीलाई एकदमै छड्के सलाम छ। श्रमदाता हौ तिमी हौ यो देश बनाउने, पसिना र चेतनाको क्रान्ति गर्नुपर्छ भन्ने माननीयज्यूको चाहिँ नि यति बेला एउटा छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि आजको दिनमा चाहिँ श्रमदाताहरू यति उत्साहित भएर खटिराख्नु भएको छ है। ल, यति बेला राप्लाका दिदीबहिनीहरू चुला चौकामा सीमित हुनुहुन्थ्यो। यति बेला श्रमदान गर्नको लागि यति बेला उहाँहरू दुम्लिङमा आइराख्नु भएको छ। साथीहरू, विभिन्न ठाउँबाट चाहिँ दुम्लिङमा श्रमदान गर्न आइराख्दाखेरि why not हामी पनि श्रमदान गर्नुपर्छ। यहाँ एकजना दिदी देख्दैछौँ हामी, उहाँ दिदी पनि कति वर्ष पुग्नुभयो दिदी?
60 वर्ष पुग्यो बा, 60।
कति? 60 वर्ष पुग्यो। हेर्नुहोस् है साथीहरू, 60 वर्ष पुग्नु भएको छ।
श्रमदान।
60 वर्ष पुगेर पनि तपाईँले यस्तो किन काम गरौँ गरौँ जस्तो लाग्यो?
धेरै तपाईँको काम राम्रो देख्यो, पुल बनाउनु काम त झुलुङ्गे पुल गर्दैछ, धेरै राम्रो लाग्यो। फेरि आएको हुँ,
थोरै थोरै बोक्नुपर्छ ल दिदी, तर तपाईँले त धेरै धेरै बोक्दै हुनुहुन्छ अरे त
बोकेको छु, थोरै थोरै बोकेको छु छोरा, सक्ने जति बोकेको छु।
है, सक्ने जति बोकिराख्नु भएको छ है। कस्तो लागिरहेको छ?
धेरै राम्रो लाग्यो, राम्रो लाग्यो यो काम।
रमाइलो लागेको छ? राम्रो लाग्यो है? हर्क साम्पाङ देख्नु भएको छ?
हल्कासम्म देखेको छैन, आज देखिनु भएको छु, तपाईँलाई भेटघाट गर्नु आएको।
हो, फोटोमा देख्नु भएको छ कि छैन? हर्क साम्पाङले कस्तो काम गर्नुहुन्छ अरे भन्ने सुन्नु भएको छ?
धेरै राम्रो काम गरेको छ।
हो, ओहो, 60 वर्ष पुग्नुभयो है।
60 गर्नु पुग्नु भयो।
तर 60 वर्ष पुगे पनि तपाईँको मन त बुढो भएको छैन नै, तपाईँको जिउ ज्यान पनि भएर रहन्छ।
छैन, धेरै मन त धेरै ठुलो छ छोरा, गरौँ गरौँ लागन्छ।
गरौँ गरौँ लाग्छ।
घरतिर एक्लै छु, घरतिर एक्लै छु, खेतीको काम गर्छु, त्यही भएर एकै दिन श्रमदान गरेर जान्छु भनेर।
हो, कहिले काहीँ त बस्नु न, यहाँ बस्नु न, बिसाउनु
के गर्नु, थोडा नै हुन्छ छोरा, अब थोडा भोग्छु।
हो,
श्रमदान गरेको मौकामा भोग्नु पर्यो, काम गर्नु पर्यो।
बोक्नु पर्यो, नबिसाउने।
थोडा त बिसायो हो।
ल हुन्छ। नाम तपाईँको हजुरको?
अञ्जनी बुढाथोकी।
अञ्जली बुढाथोकी। ल साथीहरू हेर्नुहोस् है साथीहरू, 60 वर्ष पुग्नु भएको छ साथीहरू। त्यति बेला पछाडि तपाईँहरूले देखिरहनु भएको छ होइन, यहाँ दिदी 60 वर्ष पुग्नु भएको छ। 60 वर्ष पुग्नु भएको दिदीले हेर्नुहोस् है यहाँनिर बोरा झ्याप झ्याप हालेर चाहिँ नि यति बेला बोकिराख्नु भएको छ लौरो टेकेर। ल हेर्नुहोस् त, लौरो टेकी टेकी दार्चुलाको यो श्रमदानमा यति बेला राप्ला बासी दिदीलाई यति बेला हामी यहाँ देख्दैछौँ। यति बेला काठा दुम्लिङ खोला तर्दै हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् है, यदि इच्छा शक्ति भयो भनेदेखि के हुँदैन, सबै कुरा हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यति बेला यहाँ दिदीले दिइराख्नु भएको छ। 60 वर्ष पुग्नु भएको छ। हेर्नुहोस् त, लौरो टेकी टेकी भए पनि उहाँले चाहिँ नि यति बेला दुम्लिङको यो श्रमदानमा यति बेला उहाँ सरिक भइराख्नु भएको छ। ल हेर्नुहोस् है, लौरो टेकी टेकी यति बेला पूर्वदेखि पश्चिमसम्म चाहिँ चेतना छरिराख्नु भएको छ। माननीय हर्क साम्पाङज्यूले जागरण ल्याइराख्नु भएको छ। विकास गर्ने, श्रमदान गर्ने काम देशको लागि केही गर्नुपर्छ भन्ने एउटा हुटुटी जगाइराख्नु भएको छ हर्क साम्पाङ माननीयज्यूले। साथीहरू, यति बेला राप्लाबाट 4-4 घन्टा हिँडेर चाहिँ नि उहाँहरू चाहिँ श्रमदान गर्न आउनुभएको छ बिहानैदेखि। ल हेर्नुहोस्, हेर्नुहोस् त, यति बेला आमा पछाडि पछाडिबाट लौरो टेक्दै टेक्दै यति बेला यति लामो बाटो, यति गह्रौँ बालुवा बोकेर चाहिँ नि यति बेला निर्माण स्थलतर्फ चाहिँ नि गइराख्नु भएको छ। हेर्नुहोस् त, अल्लारे बैस्या भएका दिदीबहिनीलाई यति बेला उहाँले च्यालेन्ज गरिराख्नु भएको छ, चुनौती दिइराख्नु भएको छ। साथीहरू हेर्नुहोस् ल, लौरो टेक्दै टेक्दै आमा हेर्नुहोस् त यहाँ लौरो टेक्दै टेक्दै 16 वर्षे ठिटाहरूलाई ठिटीहरूलाई चाहिँ नि यति बेला आमाको च्यालेन्ज दार्चुलाको यो दुम्लिङबाट छ है साथीहरू। सकिन्छ भनेदेखि तपाईँहरू आफ्नो ठाउँमा विकास गर्नको लागि चाहिँ नि योगदान दिनुहोस्। सकिँदैन भनेदेखि कोही कसैलाई विरोध गर्ने काम नगरौँ। गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ, नगर्ने मान्छेलाई त विरोध त गर्नै पर्छ, तर गर्ने मान्छेलाई भने चाहिँ काम गर्नको लागि चाहिँ अवसर दिनुपर्छ, उत्साह जगाउनुपर्छ, प्रेरित गर्नुपर्छ साथीहरू है। अहिले पछिल्लो समय एउटा चेतनाको केही गर्नुपर्छ भने त्यो हुटुटी दिने एउटा प्रेरणा भनेको हर्क साम्पाङजी हुनुहुन्छ होइन। यसले पूर्वदेखि पश्चिम महाकालीसम्मका चाहिँ नि जनताहरूलाई यति बेला जुरुक्कै उचालिराख्नु भएको छ। त्यस्ता व्यक्तिलाई हामीले सकिन्छ भने हौसला प्रेरणा दिनुपर्छ, किनभने यहाँ ज्वलन्त उदाहरण यहाँ आमालाई नै हामी देख्न सक्छौँ होइन। यदि उहाँको नियत राम्रो थिएन भनेदेखि, उहाँको चाहिँ विचारहरू बोलीहरू चाहिँ राम्रा थिएनन् भनेदेखि सायद मलाई लाग्छ राप्लाबाट 4-4 घन्टा हिँडेर चाहिँ यति बेला आमाहरू आएर चाहिँ यहाँनिर यो बालुवा बोक्ने काममा सरिक हुनु हुँदैन थियो है। त्यसो भएको हुनाले गर्दाखेरि पक्कै पनि उहाँको राम्रा छन् सन्देशहरू, राम्रा छन् उहाँका विचारहरू, भिजनहरू राम्रा छन्। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूलाई आएर यति बेला सहयोग गरिराख्नु भएको छ। यहाँ हेर्नुहोस् त, नाच्दै र गाउँदै यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ चेलीबेटीहरू यसरी काम गरिराख्नु भएको छ। कोही माथि बालुवा झिक्ने काम गरिराख्नु भएको छ, माथि ढुङ्गा फुटाउने काम गरिराख्नु भएको छ, कोही काठ लिनु जानु भएको छ माथि। दर्शकवृन्द, यति बेला ठ्याक्कै म काठा दुम्लिङको यो खोलामा छु साथीहरू। यति बेला 60 वर्षको आमाले 16 वर्षका ठिटा ठिटीहरूलाई चाहिँ नि चुनौती दिइराख्नु भएको छ। लौरो टेक्दै टेक्दै यति बेला चाहिँ बालुवा ओसारिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। हर्क साम्पाङ माननीयज्यूलाई सघाउँदै हुनुहुन्छ साथीहरू, त्यो पनि राप्लाबाट 4-4 घन्टा हिँडेर साथीहरू। यो चान्चुने कुरा होइन है साथीहरू। यति बेला बालुवा पुऱ्याएर फर्किँदै हुनुहुन्छ। थाक्नुभयो होला, कहिलेकाहीँ बिसाउनुहोस् है।
थाकेको छैन अहिले।
कस्तो लागिरहेको छ?
ए राम्रै लागिरहेको छ।
राम्रै लागेको छ, रमाइलो छ है।
छ होइन,
ओहो, आज पहिलोचोटि हो कि योभन्दा अगाडि नै गर्नुभएको थियो?
दोस्रोचोटि अस्ति आएको, अस्ति आउँदा 2 घन्टा मात्र गरेको।
दोस्रोचोटि है। 2 घन्टा काम गर्नुभयो, अस्ति पनि आउनु भएको थियो है।
अस्ति पनि आएको थिएँ।
है, किन तपाईँहरूलाई यसरी यो श्रमदानमा आउँ आउँ जस्तो लाग्यो यो मनैबाट?
हजुर। यस्तो भयो, त्यति टाढाका मान्छेहरू आउँदैछन् अनि हामी मात्र के, अनि आफ्नो गाउँठाउँ हो। अब त्यो हामी पनि अब सबैजना हामीभन्दा पनि ठुला ठुला बुढाहरू बुढीहरू अनि उमेर धेरै भएकाहरू हजुरआमा जस्तो मान्छेहरू यहाँ श्रमदान गर्न आइरहेको थियो त। अनि हामी पनि अब उनीहरू त एक हप्ता 15 दिन 20 दिन पनि गरेर जानुभयो अनि आउँदै पनि छन्। त्यही भएर हामी पनि अब एक दुई दिनको लागि भनेर अनि हामी पनि अब मान्छे त्यति टाढादेखि आउँछन् भने हामी यो 2 नम्बर वडा उता राप्लादेखि आउनु त त्यो राम्रो नआउनु त राम्रो होइन भनेर लाग्यो।
आउनै पर्छ भन्ने लाग्यो है,
अनि त्यति भएर अनि सबै साथीहरूलाई ल्याएर आएको थियो।
लिएर आउनुभयो।
हजुर हजुर।
ल हुन्छ, तपाईँको नाम?
मेरो नाम अन्जु बुढाथोकी।
ल हेर्नुहोस् है साथीहरू, उहाँहरूलाई कस्तो लागिरहेछ श्रमदान? यो त पैसामा होइन नि त है, के पैसा पाइन्छ होइन?
रमाइलो लाग्यो। होइन, रमाइलो लाग्यो। होइन होइन।
यसो सघाउन आउनुभएको है।
हजुर।
श्रमदानमा कहिले खट्नु भएको थियो?
अह, खटेको थिएन, पहिलोचोटि हो।
कहिले खट्नु भएको थिएन? पहिलोचोटि।
हजुर।
रमाइलो लागेको छ?
अँ, रमाइलो लाग्यो।
क्याम्पमा भात खुवाइ छ है?
हजुर।
है, मिठो छ कि छैन?
मिठो छ।
मिठो छ? अलि अनौठो जस्तो लागेन है?
अँ, लागेन।
ल तपाईँको नाम?
रन्जिता बुढाथोकी।
ल हस्, ल है, ल तपाईँलाई कस्तो लाग्दैछ?
एकदम खुसी लागेको छ।
खुसी लागेको छ है?
हजुर, रमाइलो।
रमाइलो छ? ल बिसाउँदै काम गर्नु है। केही भन्न मन लागेको छ?
हजुर हजुर। नाइ नाइ, ठिक छ।
छैन। केही भन्न मन लागेको छ?
छैन।
छैन। यति बेला यहाँ आमा चाहिँ लौरो टेक्दै टेक्दै, यहाँ हेर्नुहोस् है, लौरो टेक्दै टेक्दै श्रमदान गरिराख्नु भएको छ। आज सघाउँदैछन् है राप्लावासीहरूले पनि।
आजको यो राप्लावासी यो 2 नम्बर वडाको स्थानीयहरूले पनि बालुवा बोक्नु सक्नु भएको छ। 7जना आउनु भएको छ। यो हाम्रो महिला दिदीबहिनीहरू बिहानदेखि बालुवा बोक्नुको उहाँको टिम अलग्गै खटाइदिएको।
हजुर।
आज एक दिनको लागि आउनु भएको छ होइन, फेरि उहाँहरू जानुहुन्छ। अघि पनि बिहान पनि उहाँलाई एउटा महिला दिदीबहिनी भएर पनि एक टिम भएर आउनु भएको छ होइन, एकजना दिदी लिएर आउनु भएको छ, उहाँलाई एकदमै धन्यवाद।
चुल्हा चौकामा भएका महिला दिदीबहिनीहरूले हर्क साम्पाङज्यूले होइन आज यसरी श्रमदान बाहिर निकाल्नु भएको छ।
हो एक्चुअली
यो एक दिन पनि त ठुलो कुरा हो नि त, होइन र?
हो त, एक दिन पनि ठुलो कुरा हो भन्दा पनि एक दिन त धेरै ठुलो कुरा हो। र एक्चुअली खास भन्यो भने हर्क साम्पाङज्यू जब आउनुभयो नि नगरमा, स्थानीय सरकार हुँदै आइलानु, महिला दिदी बहिनी सशक्तिकरण के हो होइन, महिला सशक्तिकरण के हो भन्ने कुरा उहाँले सबैलाई प्लेटफर्म दिनुभएको छ।
ओहो
र अर्को कुरा त्यसैमा जोड्न चाहन्छु, नेपालमा एक्स गोर्खा लाखौँ होला होइन, एक्स गोर्खाहरूलाई पनि हर्क साम्पाङज्यूले अलि माथि उठाउनु भएको छ र एक्स गोर्खाले पनि हाम्रो अभियानलाई धेरै टेवा पुऱ्याएको छ।
ओहो
र स्पेसली आज स्थानीय अस्ति लट्ठा बोक्नु पनि यहाँको स्थानीयले हामीलाई सघाए होइन, र आज पनि हाम्रो यहाँको स्थानीय राप्लाको दिदीबहिनी आएर बालुवा बिहानै 8 बजीदेखि नै कन्टिन्यू बोकेको बोकेको छ पारी बेसमा।
ओहो।
उहाँहरू एकदमै सम्मान छ हाम्रो।
हेर्नुहोस् त लौरो टेक्दै आमालाई हेर्नुहोस् त यहाँ लौरो टेक्दै, ओहो, लौरो टेक्दै टेक्दै होइन सर?
त्यही त हेर्नु दिदीहरू कति हेर्नु त, कति बालुवा दिदी डबल डबल बोकिरहनु भएको हेर्नु न उहाँहरूले त। एउटा देश बनाउनु, देशको माया होइन, आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले चाहिँ आउनु भएको छ हेर्नु न, लाइन लागेर बालुवा बिहानदेखि।
हजुर हेर्नुहोस्,
यो डोको चाहिँ मैले अस्ति प्रोभाइड गरेको थिएँ, 10वटा डोको उहाँलाई दिदीलाई हिजो है अघि बिहानै प्रोभाइड गरेर बोकिरहेछन् कन्टिन्यू।
गजब गर्नुभएको छ,
भनेछु अघि दिदीलाई भनेको अलि रेस्ट गर्दै गर्नु भनेको, बल्ल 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 आएको, हामी बेसरी बोकेर जाने भन्नुहुँदैछ।
मान्नुहुन्न है। उहाँहरूको एउटै मात्र के रहेछ भने यति टाढा टाढादेखि आएर हाम्रो गाउँको लागि केही गरिराख्नु भएको छ भने हामी राप्लाबाट आएर किन नगर्ने भन्ने उहाँहरूको प्रश्न आफैलाई गर्नुभएको रहेछ क्या।
हो अब फेरि पनि अब उहाँहरू आज फर्किनुहुन्छ, फेरि पनि आउने उहाँहरूले टिम अझै बनाएर आउने भन्नुभएको छ। यो चाहिँ सुरु हो। राप्ला त्यहाँदेखि 4-5 घन्टा लाग्छ नि त हिँडेर जानुलाई, 5 घन्टा लाग्छ राप्ला पुग्नु त। त्यो भएर उहाँ त्यति टाढाबाट हिँडेर आएर हामीलाई अहिले साथ सहयोग गरिराख्नु भएको छ। हामीलाई भन्दा पनि देशलाई होइन, माटोलाई उहाँको पसिना सिन्चित गरिराख्नु भएको छ। र यो सहयोग जुराइदिनु हुने हाम्रो हर्क साम्पाङज्यू र हामी सम्पूर्ण श्रमदाताबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर, म श्रम अगुवाको नाताले।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल हेर्नुहोस् त, यस्तो अप्ठ्यारो बाटोमा 60 वर्षको यहाँ दिदी आमाले लौरो टेक्दै टेक्दै यो श्रमदानमा सघाइराख्नु भएको छ। ल हेर्नुहोस् है, त्यो पनि 4-4 घन्टा हिँडेर बास बसेर यति बेला श्रमदानमा जुटिराख्नु भएको छ। उहाँहरूप्रति एकदमै हार्दिक हार्दिक सलाम गर्न चाहन्छु म।
60 वर्षको आमा पो कडा हुनुहुँदो रहेछ हौ सबैभन्दा चाहिँ। ल हेर्नुहोस् त, ल यसरी चाहिँ नै हेर्नुहोस् है यहाँ 60 वर्षको आमाको। होइट, ल ल यहाँ त दिदी यहाँ आमा पो कडा हुनुहुँदो रहेछ त, है टेरिका। ल हेर्नुहोस् त साथीहरू, यति बेला उहाँले चाहिँ नि फाइनली यो जगमा चाहिँ नि बालुवा ल्याउने काम गर्दै हुनुहुन्छ। आराम गर्नुभयो बल्ल, अब चाहिँ बल्ल आराम गर्नुभयो नि त। हेर्नुहोस् त ननिष्ठ बिहानदेखि बोक्या बोक्या हुनुहुन्छ भने यता प्रसाद सरलाई पनि यति बेला हामी अगाडि देख्दैछौँ। यहाँ चाहिँ नि यसरी जति सक्दो यो पुललाई पूर्णता दिनको लागि चाहिँ यसरी उहाँहरू सबैजना लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। ल हेर साथीहरू,